नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। दर्शकवृन्द, नेपाली राजनीतिमा जुन प्रकारको रङहरू अहिले देखा परिरहेको छ, एकातर्फ भन्ने हो भने दुई तिहाईको सरकार यतिखेर अहिले अगाडि बढिरहँदाखेरि केही समस्याहरू देखा परिरहेको छ। देशको राजनीतिमा जुन प्रकारको बेला बेलामा उथलपुथल हुने गर्दछ र यसमा नेतृत्वको भूमिकालाई लिएर पनि प्रश्नहरू आइरहेका हुन्छन् र पछिल्लो समयमा चुनाव मार्फत खुम्चिएको नेपाली कङ्ग्रेसले जुन प्रमुख प्रतिपक्षी दलको भूमिका निर्वाह गरिरहेको छ, उसको भूमिकामा ऊ कतिको विचलन नभइकन अगाडि बढिरहेको छ र नेपाली कङ्ग्रेसले देखाउने बाटोहरू अबको नेपाली राजनीतिमा के हुन्छ, यिनै विषयमा पछिल्लो राजनीति र समसामयिक विषयमा कुराकानी गर्नको लागि आज हामीले निम्ताएका छौँ नेपाली कङ्ग्रेसमा निकै पुरानो जुन भूमिकामा उहाँ अगाडि बढिरहनु भएको थियो, कुनै बेलामा एउटा नेपाली कङ्ग्रेसको प्रवक्ता, नेपाली कङ्ग्रेसको महामन्त्री र पछिल्लो समयमा सभामुख जस्तो संसदको सभामुख पनि उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। आज हामीले निम्ताएका छौँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता अनि पूर्व सभामुख तारानाथ राणाबाट। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
नेपाली कङ्ग्रेस जुन नेपालको राजनीतिको जुन मियोको रूपमा केही समय अगाडिसम्म बसेको यो सबैलाई थाहा भएकै कुरा हो। यहाँले चाहिँ नेपाली कङ्ग्रेसलाई अहिले कहाँनिर पाइरहनु भएको छ?
यहाँको भनाइलाई सच्याउँदै अगाडि बढ्न चाहन्छु म। केही समय अगाडिसम्म मियो भन्नुभयो नि, मियो त जहिले पनि मियो हो, अहिले पनि मियो नै राजनीतिको, नेपालको राजनीतिमा नेपाली काङ्ग्रेस मियो नै हो, मियो पार्टी हो, सबभन्दा पुरानो पार्टी हो, सबैभन्दा विश्व परिवेशमा पनि सबैभन्दा प्रख्यात पार्टी हो।
अहिले पनि मियो हो,
यसका नेताहरू राजनीतिज्ञ मात्रै होइनन्, विश्वविख्यात स्टेट्सम्यान बीपी कोइराला, कृष्णप्रसाद भट्टराई दुईजना त, गणेशमान जस्तो लौह पुरुष, सुवर्णजी जस्तो दानवीर यसका संस्थापकहरू नि। र यसले सम्पादन गरेका नेपाली जनताको मुक्तिको लागि, नेपाली जनताको सुखद भविष्यका लागि र समृद्ध भविष्यका लागि र स्वतन्त्र र सार्वभौम अस्तित्वका लागि जनताको गरेका कामहरू त इतिहासमा अङ्कित छन्। 7 सालको क्रान्ति, हजुर हजुर भन्न परेन भन्छ नि अहिले जुनसुकै पुस्ता, नयाँ पुस्ताले पनि त्यो इतिहास त जानेकै छ, आफ्नो देशको बारेमा त ज्ञान जसले पनि राख्छ।
त्यो त सबैले हाम्रो पार्टी यस्तो उस्तो, हाम्रो पार्टी अरूभन्दा फरक त जसले पनि भन्छ नि त्यो त।
यो परिवर्तनको सम्भाग को हो त भन्यो भने अरू कसैको नाम आउँदैन। त्यसै कारणले अहिले यहाँको चाहिने चिन्ता भनेको अहिले भर्खरै सम्पन्न भयो, एक वर्ष अगाडि भनौँ न सम्पन्न भएको निर्वाचनमा नेपाली काङ्ग्रेसले हासिल गरेको स्थितिलाई, जनताको समर्थन, न्यून समर्थनलाई लिएर होला, त्यसले मात्रै नेपाली काङ्ग्रेसको व्यक्तित्वलाई, यसको इतिहासलाई वा यसको भविष्यलाई आकलन गर्न हुँदैन भन्ने मेरो निवेदन छ यहाँहरूसित।
तर त्यो निवेदनमा मात्रै सीमित भयो भने त अब सरकार त अर्कै राजनीतिक दलले चलाइरहेको छ,
होइन होइन, एकदम त्यो त हुँदा अनि एउटा नेकपाको लागि मात्रै होइन कि नेपालीको लागि पनि, समग्र नेपालकै लागि पनि एउटा पार्टीले दुई तिहाई बहुमत संसदमा कमान्ड गरेर सरकार सञ्चालन गर्न 5 वर्षको अवधि पाउनु भनेको सानो मौका होइन। त्यो मौकाको सदुपयोग गर्न नेकपा कति सफल होला, हामी त उत्साहित थियौँ, सुरुमा त हामी उत्साहित थियौँ। त्यस्तो दुई तिहाई बहुमत कमान्ड गरेको एउटा चाहिँ म समृद्ध नेपाल सुखी नेपालीको कर्णप्रिय नारा लिएर अगाडि बढेको पार्टीका निम्ति एउटा चाहिने जिम्मेवार अपोजिसनका हैसियतले हामीले कसरी यिनीहरूलाई ट्याकल गर्ने होला, कहाँनिर त्रुटि होला र यिनीहरूको अब जस्तो लाग्थ्यो। तर अहिले
त्यो खोज्नै पऱ्यो नि तपाईँहरूले चाहिँ।
खोज्नै परेन, आफै पार्टीभित्र अनेक समूह उपसमूह व्यक्तिका टकरावहरू, नेतृत्वको टकराव देखिन थाल्यो। शासन व्यवस्थामा पनि तपाईँको यत्रो मुलुकमा अस्थिरता र अशान्तिको कारण पनि सम्भवतः यही बन्यो थियो, तर थप यही बनेको छ। इतिहासमा सबैभन्दा बढी र विविध खाले द्वन्द्वहरू, हत्या हिंसाका काण्डहरू, समाज विखण्डन गर्ने वा भूगोलका निम्ति विखण्डनको चेतावनी दिने
भनेपछि अहिले भएको जुन जति पनि यो समस्याहरू छ त्यो चाहिँ नेकपाकै कारणले भइरहेछ, यो चाहिँ अन्य राजनीतिक दलको यसमा चाहिँ कुनै भूमिका छैन।
कारणले नभनौँ, जे कारण त त्यसरी भन्न पाइँदैन, अन्याय हुन्छ।
आफू पानीमाथिको उभानो
कारण नेकपाको होइन, तर नेकपाले जिम्मेवारी सम्हाल्न नसक्दा। कारण त यो देशको भौगोलिक बनोट, यो देशको रणनीतिक महत्त्व, यसको भूगोलसँग रणनीतिक महत्त्व छ नि, र त्यो यसलाई चाहिने आफ्नो केन्द्र बनाएर, भनौँ सबैले बुझ्ने भाषा खेल मैदान बनाएर शक्ति केन्द्रहरूले जुन किसिमले काम गरेका छन्, अहिलेको परिस्थितिको सबभन्दा ठुलो कारण त त्यो हो। अन्तर्राष्ट्रिय खेलको चाहिँ हामी केन्द्रबिन्दुमा छौँ, खेल मैदानमा छौँ। विभिन्न शक्ति केन्द्रहरू यो नाम वा त्यो नाममा यहाँ खेलिरहेका छन्। उत्तरतिर चीनलाई टोकाउने हो कि दक्षिणतिर भारतलाई चाहिँ खैला बेला मचाउने हो कि भने यो विश्व परिवेशमा शक्ति केन्द्रहरूको टकराउमा चाहिने असाध्यै रणनीतिक महत्त्व भएको यो देश उत्तर चीनलाई, दक्षिण भारतलाई
भनेपछि तपाईँहरू पनि त्यही शक्ति केन्द्रकै खेलमा फस्नु भएको कि पर्नु भएको कि अरूले पारिदिए कि तपाईँहरूले त्यसलाई चाहिँ रोक्न सक्नु भएन कि?
होइन शक्ति नेपाली काङ्ग्रेस जस्तो ग्रासरुटसम्म आफ्नो अस्तित्वको आधार, जनताको आधार निर्माण गरेको पार्टीलाई कमजोर बनायो भने अरूहरूलाई त खेलाएर यहाँ आफ्नो स्वार्थ सिद्ध गर्न सकिन्छ भन्ने तपाईँको अनुमान ठिक हो। स्वार्थ सिद्ध गर्न सकिन्छ भन्ने शक्ति केन्द्रहरूको आकलन अनुसार नेपाली काङ्ग्रेसलाई कमजोर गराउने, नेपाली काङ्ग्रेसमा गुट र उपगुट जन्माउने, अन्तर्द्वन्द्व स्वार्थका टकरावहरू प्रारम्भ गराउने त तिनै शक्ति केन्द्रहरू हुन्।
अहिले चाहिँ नेपाली कङ्ग्रेसले ती गतिविधिबाट पछुतो मानिरहेको छ कि त्यसलाई परिमार्जन गर्न खोजिरहेछ?
छ छ छ एकदम एकदम हामीले त्यसबाट पाठ सिकेका छौँ। अब नेपाली काङ्ग्रेस सचेत भएको छ। नेपाली काङ्ग्रेस जनताको घर दैलोमा कार्यकर्ताहरूको आपसी मनमुटावहरूलाई, आपसी गुटबन्दीलाई, अस्वस्थ प्रतिस्पर्धालाई, साथीहरूलाई पछाडि पार्ने वा साइडलाइन गराउने किसिमका चाहिँ घातक प्रवृत्तिहरूलाई सच्याएर अब हामी जनतासँग जानुपर्छ भनेर जागरण अभियान हामीले सुरु गऱ्यौँ नि।
तर त्यो जागरण अभियान त्यति प्रभावकारी भएन भन्ने कुरा आयो त फेरि।
त्यसको प्रारम्भ हो, होइन त्यो त हो नि। यत्रो बिग्रिएको स्थितिमा पहिलो पाइला त त्यो ठिकै भन्नुभयो यहाँहरूको, हामी त्यो आशातीत सफलता त होइन, तर जनताका त पुग्यौँ नि हामी,
तर ठेस लागेपछि ठेस लाग्यो नि त, पहिले पाइलामै ठेस लाग्यो, जनताहरूले पत्याएनन् होइन।
लागेको छैन होइन।
यो घर दैलोमा पुग्ने भनेको चुनाव ताका पुग्दाखेरि चाहिँ अलिकति रमाइलो पनि हुने, अलिकति सहज पनि हुने, आश्वासन पनि बाँड्न सजिलो हुने।
अब हुन्थ्यो, तातो हुन्थ्यो, एकदम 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 होइन।
अब अहिले त भर्खरै सरकार गठन भएको 1.5 वर्ष हुँदैछ।
जिम्मेवारी एउटा एकदम मैले बुझेँ, चुनाव परिणामलाई हेर्दाखेरि जनतासित हामीले गरेका गल्तीहरूको रूपमा क्षमा माग्दै, आत्मालोचना गर्दै, नैतिक जिम्मेवारीहरू लिँदै अब हामी तपाईँहरूको भावनामा चोट नपुग्ने गरेर पार्टीसँग आबद्ध भन्नु जनता विभिन्न ढङ्गले हाम्रो सदस्य रहेका, क्रियाशील सदस्य रहेका अनि सदस्य नभए पनि नेपाली काङ्ग्रेसप्रति आस्था र विश्वास राख्ने सर्वसाधारण मतदाता, उनीहरूको विश्वासमा जसरी ठेस लागेर नेपाल कम्युनिस्ट पार्टीलाई मन वचन कर्मले पत्याएर होइन कि नेपाली काङ्ग्रेसलाई सबक सिकाउने एउटा घटनाको रूपमा जनताले लियो यसपटक। अब हामी आफू सोचिएर अगाडि बढ्छौँ।
यो अवधि भनेको त निकै लामो अवधि छ। अब कतिन्जेल धाइरहने, कतिन्जेल चाहिँ त्यहाँ आश्वासन बाँडिरहने अलिकति गाह्रै छ नि समय त।
छैन छैन, राजनीतिमा त त्यसरी हेर्नुहुन्न, युग जान्छ होइन। जनताले नपत्याएका व्यवस्थाहरू, त्यत्रो सामन्तवादी व्यवस्था 104 वर्ष राणा व्यवस्था रहेन र 30 वर्ष पञ्चायत रह्यो, त्यस्तै त हो नि।
त्यो त रह्यो। अब एक दिन अगाडि मात्रै नेकपाकै एकजना वरिष्ठ नेताले के भन्ने, अब त यो सरकार कम्युनिस्टको सरकार त 20 वर्षसम्म अगाडि बढ्छ, अब कसैले नचाहे हुन्छ भने।
हजुर होइन, उहाँको चाहिने त्यो सोच सफल होस्, मेरो पनि शुभकामना छ। तर कुनै व्यक्ति वा सङ्गठनको चाहनाले मात्रै होइन, उसले प्रवाह गर्ने जनताका भावना अनुकूलका सन्देशहरू र उसले बीजारोपण गर्ने समृद्धि र सुखका निमित्त का पाइलाहरूबाट त्यो परिस्थितिको आकलन र त्यो परिस्थितिको सपना देख्न सकिन्छ। सपना त जसले पनि देख्न पाउँछ नि। एउटा चाहिने अहिले सत्तामा रहेको पार्टीले मैले 20 वर्ष शासन गर्छु भन्न सकेन भने जनतालाई आफूप्रति विश्वास हुनेहरूलाई पनि एउटा स्फूर्ति आउँछ। आफ्नो विरुद्धमा लाग्ने शान्तिपूर्ण चाहिने यिनीहरूले काम गर्न सकेनन्, यिनका त्रुटि यो भए, यो ढङ्गको शासन हुनुपर्ने ठाउँमा यो भएन, मुलुकको स्थिरताले सहयोग पाएन, शान्तिले सहयोग पाएन, विकास निर्माणका कामहरू प्रारम्भ भएनन्, खालि समृद्धि र सुख भन्ने कुरा चाहिने ओठे भक्ति मात्रै भए, आपसमा चाहिने बाजिने सत्ता लिप्साको निम्ति देखिने छिटाहरू त्यही एकले अर्कोलाई हिलो छाप्ने काम भइरहेको छ। त्यो रियालिटीले त, त्यो प्रदर्शनले त जनताले त्यस्ता कुराहरू त पत्याउँदैनन्।
भनेपछि अहिलेको नेपालको राजनीति कङ्ग्रेसमा पनि त्यो खालको आन्तरिक कलह छ, अर्काको आङमा चाहिँ देख्ने होइन, आफ्नै आङमा चाहिँ नदेख्ने त्यो प्रवृत्ति छ होइन।
पटक अघि नै मैले निवेदन गरेँ नि, नदेख्ने त्यो त हुँदै हो नि। मैले अघि नै निवेदन गरिनँ, नेपाली काङ्ग्रेसलाई कमजोर गराउनका निम्ति नेपाली काङ्ग्रेसमा विभिन्न किसिमका समूह उपसमूहहरू बनाइए।
पहिला सुरुमा चाहिँ आफ्नै आङको चाहिँ अलिकति देख्नुपर्ने,
जो एउटा प्रजातान्त्रिक पार्टी, त्यत्रा त्यत्रा ठुला नेताहरूले नेतृत्व गरेको पार्टी, हामी केटाकेटी खेलेर यो पार्टीको निर्माण भएको त होइन नि। मेरो आशय त बुझ्नुभयो नि, केटाकेटी खेल्ने भनेको। जुन पार्टीले जनताको चाहिने जीवधनको रक्षाको उ गर्दैन, खेलवाड गर्छ जीवधनप्रति, जुन पार्टीले मुलुकको चाहिने विकासका सम्पूर्ण आधारहरूमा खेलवाड गर्छ, त्यो पार्टी नेपाली जनताको समग्र सुख र समृद्धिको आधार बन्न सक्छ? त्यो त पत्याउने कुरा होइन। सुध्रँदै जाने, कम्युनिस्ट पार्टीले सुध्रँदै जाला, सुध्रँदै जाला, तर त्यो र आश्वासन जे बाँडेको छ त्यो यथार्थमा परिणत होला हामी आशा त गरौँ, तर विश्वास चाहिँ मलाई लाग्दैन।
तर पनि कुनै पनि संरचना निर्माण हुन्छ। तर पुनर्संरचना जुन प्रकारको एउटा संरचना छ त्यो जग जति नै बलियो भयो नि कुनै बेला भत्किँदाखेरि त्यसलाई चाहिँ पुनर्निर्माण गर्नको लागि त अलिकति तागत पनि चाहियो, शक्ति पनि चाहियो होइन, आर्थिक हैसियत पनि चाहियो।
चाहियो हो, त्यसका निम्ति एउटा पार्टी मात्रै होइन।
तर अब नेपाली कङ्ग्रेस जग चाहिँ बलियो नै छ, अब फेरि त्यसलाई चाहिँ ढलिसकेपछि पुनर्निर्माण गर्नको लागि कतिको तयार छ?
हजुर, नेपाली काङ्ग्रेस त ढल्दै ढल्दैन, झुक्दै झुक्दैन, खालि एउटा होइन।
अहिले त ढलिसक्यो नि।
त्यो कृपा गरेर त्यस किसिमको चाहिने मूल्याङ्कन यहाँले कसरी गर्नुभएको छ?
यसको मापन चाहिँ के त उसो भए?
हजुर,
नेपाली कङ्ग्रेस चाहिँ ढलेको छैन, नेपाली कङ्ग्रेस चाहिँ उठेकै छ, नेपाली कङ्ग्रेस तगडै छ भन्ने यसको मापन चाहिँ के हो त उसो भए?
छैन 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 हो। त्यसको मापन भनेको त निर्वाचन नै हो नि, निर्वाचन नै हो। अब निर्वाचन आउलान् होइन, अब सरकारका कामहरूको देखिहाल्नुभयो, कति अपरिपक्व ढङ्गले चाहिने सरकारका कामहरू हुन्छन्।
त्यो त सरकारले सच्याउँदै लैजाला नि त, अझै लामो समय अवधि छ।
मुलुकलाई आवश्यक पर्ने होइन, मुलुकलाई आवश्यक पर्ने भनौँ न, मुलुकको शान्तिको निम्ति, मुलुकको प्रगतिका निम्ति, स्थिरताका निम्ति भनेको त सुशासन हो। सुशासन भनेको संविधान र कानुन बमोजिम शासन गर्ने पद्धति हो। त्यो कानुनहरूकै निर्माण गर्दाखेरि यो 2 महिनादेखि मुलुकमा कुन ढङ्गको चाहिने द्वन्द्वहरू सिर्जना भए? तपाईँहरूकै चौथो अङ्गमाथि प्रहार गर्ने कानुन अहिले विद्यमान छ नि, विधेयक विचाराधीन छ, गुठी देखिहाल्नुभयो। जनताको मर्ममा कुनै पनि सरोकार समूह, चाहे त्यो संस्कृतिमा, चाहे त्यो धर्ममा, चाहे सामाजिक परिपाटीहरूमा, चाहे भाषामा, चाहे रहनसहनमा, चाहे भूगोल, जनताको प्रत्यक्ष सरोकार रहने र भावनात्मक चाहिने ऊ रहेको उसमा जब ठेस पुग्छ, व्यावसायिक रूपमा जब ठेस पुग्छ, उद्देश्यहरू शान्तिपूर्ण ढङ्गले काम गर्ने उद्देश्यहरूमा जब ठेस पुग्छ र संस्कृति, सभ्यता, धर्ममा जब प्रहार पुग्छ, जनता त उठ्दो रहेछ नि स्वतःस्फूर्त रूपमा, होइन? अस्ति काठमाडौँमै देखियो नि जनसागर उर्लेको। त्यस कारण त्यस्तो परिस्थितिहरूको आमन्त्रण जानी जानी गर्नु हुँदैन। सरकारमा रहने पार्टीले वा अपोजिसनमा रहनेले, सरकारले वा सरकारी अङ्ग प्रत्यङ्गहरूले, राज्यका अङ्ग हुन् कि त्यससँग सम्बन्धित सुरक्षा निकाय, प्रशासनिक निकाय हुन्, गर्नु हुँदैन।
भनेपछि अहिले यो चुनावभन्दा अगाडि तपाईँको पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले कम्युनिस्ट सरकार आयो भने अधिनायकवाद हाबी हुन्छ भन्ने खालको त्यो आकलन त्यो बेलामा थियो र अहिले त्यही प्रकारको गतिविधि देखिरहेको भनेर पनि भनिएका छ।
हजुर,
तपाईँलाई चाहिँ कस्तो लागेको छ?
लक्षणहरू
उहाँले बोलेको कुरा अहिले मिल्नु संयोग मात्रै हो कि साँच्चीकै त्यही नै भइरहेछ?
होइन न, कमसेकम हाम्रो सभापतिले त्यो भविष्य देखाएर रहेछ नि। अर्थात् हामीसँग त्यो मेकानिजम छ जसले सोचेर एउटा व्यक्ति लहरमा त बोल्दैन, समग्र परिस्थितिको आकलन गर्छ, सरसल्लाह गर्छ, होइन? पार्टीको चाहिने मेकानिजम छ, सरसल्लाह गर्छ र भविष्यको आकलन गर्छ। त्यो आकलन सही सिद्ध भयो अहिले।
किन बोल्या होला पनि भन्थे नि त्यति बेला, तपाईँहरूले भन्नुभयो चौथो अङ्ग, तपाईँ भनेको चौथो अङ्ग, चौथो अङ्गले पनि भन्यो। तर यथार्थमा त्यो कुराहरू अहिले चाहिँ विद्यमान छन्।
यो संयोग मात्रै होइन उसो भए,
संयोग मात्रै होइन, त्यो प्रवृत्ति सरकारमा जाने हामी कम्युनिस्ट हौँ र कम्युनिस्ट शासन भनेको चाहिँ यो सम्पूर्ण अधिकारहरू केन्द्रित गरेर अनि शासन गर्ने पद्धति हो। यो अन्धानुकरण गरेर नेपाल चल्दैन। नेपालको भूबनोटले, नेपालको रणनैतिक महत्त्वले र नेपाली जनताको सनातनदेखिको सोच, संस्कृति, धर्म, आचरण र व्यवहारले यो कुरा राणाहरूको जहानिया शासन खपेन नेपाली जनताले, राजाहरूको चाहिँ तानाशाही खपेन नेपाली जनताले। अब नेपाली जनताले कम्युनिस्टको फेरि नयाँ ढङ्गको, जबकि संसारबाट कम्युनिस्ट पद्धतिहरू रुस धराशायी भयो होइन, चीनले आफूलाई सुधारेर कुन स्थितिमा आइपुग्यो। अब सानो त्यो नजिकै सबैले जान्ने कुरा गरौँ, उत्तर कोरियाको पद्धतिको अन्धानुकरण गरेर म नेपालमा शासन चलाउँछु भनेर सम्भव छ र? मलाई लाग्दैन,
त्यस्तो सम्भावना देख्नु पनि भएन।
हुँदै हुँदैन। सम्भव देख्ने होइन, छँदै हुँदै हुँदैन भने एक दिन पनि टिक्दैन। अहिलेको ग्लोबल सिचुएसनलाई हेर्नुहोस् न, र यसको मैले अघि नै निवेदन गरेँ, यसको रणनीतिक महत्त्वलाई हेर्नुहोस् न, यहाँ कुनै तानाशाह टिक्छ? त्यो पनि कम्युनिस्ट तानाशाह सम्भवै छैन।
भने अहिलेको हामीले जुन स्थिर सरकारको परिकल्पना पहिलेदेखि गरेको र गणतन्त्र आइसके पछाडिको यो दुई तिहाईको सरकार निकै लामो समयपछि गठन भएको, यो हामीले स्थिर सरकारको सपनालाई पनि फेरि यहाँ चाहिँ ढाल्ने काम हुन खोजिरहेछ कि यो चाहिँ केही समयसम्म अगाडि बढिरहेछ कि?
हजुर, होइन, ढाल्ने काम त कसले ढाल्ने त अपोजिसन हो होइन।
तपाईँले भन्नुभयो नि अघि नै शक्ति केन्द्रहरूले चाहिँ यहाँ जे नि गर्न सक्छन् भने यहाँले भन्नु
हाम्रो स्ट्रेन्थ हेर्नु न भने त्यो अर्को, त्यही त सरकारमा रहने सचेत हुनु पर्यो। सरकारमा रहने पार्टी दुई तिहाई कमान्ड गर्छ र उसले जनताका भावना अनुकूल यो मुलुकको भौगोलिक अवस्थाले र यसको रणनीतिक महत्त्वले आवश्यक ठानेको परिस्थिति निर्माण गर्न त अहिले सम्पूर्ण कुराले सहयोग दिएको छ नि सरकारलाई। दुई तिहाई बहुमत छ, काम राम्रोसँग गरिदियो, शान्ति प्रवर्धन गरिदियो, स्थिरता दिन सक्यो, यो नचाहिँदो जनतामाथि प्रहार हुने किसिमका, जनताको भावनामा कुठाराघात हुने किसिमका आचरणहरू व्यवहारहरू भएन र साँच्चै मुलुकको आर्थिक सामाजिक रूपान्तरणका निम्ति, आत्मनिर्भर अर्थतन्त्रका निम्ति र शान्ति प्रवर्धनका निम्ति काम गरिदियो भने त नेपाली जनतालाई त त्यो चाहियो हो नि।
भने सरकारले गरेका जुन गतिविधिहरू छ त्यो गतिविधिले गर्दाखेरि नै नेपाली कङ्ग्रेसलाई प्रश्न उठाउन सजिलो भइरहेछ।
त्यो
यसलाई
सजिलो भइरहेछ।
त्यतिमै सीमित रहने उसो नेपाली कङ्ग्रेस।
त्यो त होइन। हामी त्यसपछि जनमत निर्माण गर्नका निमित्त नेपाली काङ्ग्रेसको भावी यो कुनै पनि अपोजिसन, हामी सत्तामा रहँदा अरू पार्टी अपोजिसनका पार्टीहरूले वा अपोजिसन कुनै पार्टीहरू सत्तामा रहँदा अर्को अपोजिसनका पार्टीहरूले खोज्ने अवसर भनेको त तिनै हो नि। जनता कहाँ पुग्ने भनेको त उनीहरूको त्रुटि देखाएर आफूले गर्ने उद्देश्यका निम्ति विश्वास उनीहरूलाई पार्ने नै हो। हामी भए यो हुँदैन थियो, त्यो नै हो सबैले।
भने अहिले चाहिँ तपाईँहरूले जागरण अभियान पनि सञ्चालन गर्नुभयो, त्यो चुनाव ताकाको एउटा चाहिँ अभिमत र अहिले घर घरमा पुगिरहँदाखेरिको अभिमत र नेपाली कङ्ग्रेसलाई हेर्ने दृष्टिकोणमा चाहिँ कतिको फरक पाउनुभयो, के कस्तो खालको प्रतिक्रिया आयो जसो भए?
हजुर हजुर, पर्व सुरु भएको छ परिवर्तन। अलिकति गल्ती भयो यो ढङ्गको सपोर्ट कम्युनिस्ट पार्टीलाई र यो ढङ्गको सबक अलिकति कडा सबक भयो कि शक्ति सन्तुलनका निम्ति दुई तिहाई र न्यून उपस्थिति छ नि, त्यसमा अलिकति त्यो अहिले सर्वसाधारण व्यक्ति साथीहरूलाई हामी गएर घुलमिल हुन्छ नि, चिया दोकानहरूमा साथीहरू बसिराखेको ठाउँमा सर्वसाधारण जनता पनि कमजोर अपोजिसन रहँदा यिनीहरूले चाहिने बाटो जानी जानी बाटो बदल्नका निमित्त, उद्देश्यहरू बदल्नका निमित्त र आफ्ना महत्त्वाकांक्षाहरू परिपूर्तिको निमित्त चाहिँदा वा नचाहिँदा कामहरू र नाराहरू दिनका निमित्त यिनीहरू अलिकति उत्ताउला भए भन्ने आकलन जनतासित छ। हामीले पाएको त्यही हो अहिलेको
भनेपछि नेपाली कङ्ग्रेसलाई एउटा त्यो प्रतिक्रियाले अलिकति झकझकाएको पनि छ, उत्साहित पनि बनाएको छ।
होइन। अनि उत्साहित पनि बनाएको छ र सर्वसाधारण नेपालीहरू चाहे जुनसुकै भूगोलका हुन्, हिमाल पहाड तराई हुन्, जुनसुकै जात जाति धर्म संस्कृतिका हुन्, उनीहरूले होइन यसरी शक्ति सन्तुलन त गराउनु पर्ने रहेछ। द्वितीय बहुमत लिएर मत्याउँदा चाहिने स्थिति अलिकति प्रतिकूल हुने हो कि भन्ने डर जनतामा छ अहिले।
अब चाहिँ सरकारको अलिकति कुरा गरौँ।
हजुर
जसरी दुई तिहाईको सरकार अहिले 1.5 वर्षभन्दा बढी अगाडि बढिरहँदाखेरि जुन उसका समस्याहरू आफ्नो ठाउँमा छँदैछ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ नेपालको राजनीतिमा यहाँको जुन भूमिका निकै लामो समय अगाडिदेखि यहाँले हेरिरहनु भएको छ, निहालिरहनु भएको छ, वास्तवमा अहिलेको सरकार कसरी अगाडि बढेको यहाँले पाउनु भएको छ
हजुर हजुर। अहिलेको सरकार त्यति परिपक्व ढङ्गले, बुझेँ मैले, अहिलेको सरकार त्यति परिपक्व ढङ्गले र सरकार बनाउने पार्टी नेकपा त्यति यो मुलुकको आवश्यकता र सोच अनुकूल ढङ्गले चल्न सकेन कि।
कङ्ग्रेसभन्दा बाहिरबाट एउटा सर्वसाधारण भएर हेर्दाखेरि?
उसले के ठान्यो भनेदेखि अब अपोजिसन पनि अत्यन्त कमजोर छ अहिले, जनता आफ्नै समस्यामा रुमलिएको छ अहिले, हामीसित चाहिँ निर्णायक तहमा हामी अत्यन्त बलिया छौँ। अब सबै लिएर भनौँ न, गाउँ नगरका इकाइहरूमा पनि, प्रदेशको चाहिने तहमा पनि र सङ्घीय तहमा पनि हामी त अत्यन्त यो प्राविधिक ढङ्गले हामी अत्यन्त बलिया छौँ। दुई तिहाई हामीसित हामी कमान्ड गर्छौँ। तर यसलाई पोजिटिभली मैले अघि नै निवेदन गरेँ नि, यो मुलुकको कायापलट गर्ने, मुलुकको गरिबी र पछौटेपनलाई सम्बोधन गर्ने, मुलुकको बाह्य सम्बन्धहरू, परराष्ट्र विदेश नीति, परराष्ट्र नीति, कूटनीतिक सम्बन्धमा एउटा चाहिँ नयाँ ढङ्गको, वैज्ञानिक ढङ्गको, व्यावहारिक ढङ्गको कार्यपद्धति समानताका आधारमा, पञ्चशीलका आधारमा छिमेकीहरूसँग सुसम्बन्ध कायम गर्ने अनि शेष विश्वबाट पनि एउटा आमन्त्रण गरेर नेपालको आर्थिक सामाजिक रूपान्तरणका निम्ति लगानी भित्र्याउने कामका निम्ति सरकार लाग्नु पर्ने हो अहिले। तर एकातिर बाटो अर्कोतिर कुम्लो बोकेर जाँदैछ क्या सरकार। त्यसो भएको हुनाले सरकारले जानी जानी त होइन होला, नजानेर धेरै कुरामा फँस्या छ अहिले। हामी हेर्नु न अहिले, हजुर
भनेपछि अहिले सरकारको कमजोरी त एकातर्फ छ नै होइन, पार्टीभित्र चाहिँ तपाईँले के देखिरहनु भएको छ जसले गर्दाखेरि नेपाली कङ्ग्रेसले पनि केही आँखा लगाइरहेको कुराहरू पनि आइरहेको छ?
उनीहरूको होइन, त्यो त सर्वसाधारणले देखाएको छ नि।
पार्टी चाहिँ पार्टी
पार्टी सत्ताका लागि म उहाँहरू नदोहोऱ्याउनुहोस्, हामी जुन अभ्यासमा थियौँ नि सत्तामा छँदाखेरि,
होइन, कुनै बेलामा त तपाईँहरू कम्युनिस्टसँगै गठबन्धन गरिदिनु भयो
त्यही त हामी पनि मातिएका हौँ नि, हामी पनि मातिएको पार्टी थियो, हाम्रो नेतृत्व पनि त्यही किसिमको चाहिने स्वार्थन्धले चाहिने काम बिगार्दै हिँडेको हो नि। हामी पनि एउटा साथीलाई प्रधानमन्त्री हुँदा अर्को साथीले नटेर्ने, एउटा ग्रुप हुँदा अर्कोले नगर्ने, एउटा कम्फर्टेबल मेजोरिटी भएको चाहिने पार्लियामेन्टले पनि नसहेर फेरि दुई तिहाईको सपना देखेर जनता कहाँ गएर उत्तानो टाङ लाग्ने पनि त हामी नै हो नि। हामीले गरेका गल्तीहरूबाट उनीहरूले सिकेको भए अहिले दुई तिहाईको बहुमतलाई कमान्ड गरेर मुलुकलाई नयाँ दिशा दिन सक्थ्यो। अनि अघि कुन चाहिँ साथीले भन्नुभयो भने जस्तो 20 वर्ष के युग पनि खान सक्थ्यो।
भनेपछि कम्युनिस्ट पार्टीलाई भत्काउने चाहना चाहिँ तपाईँको छैन।
हामीले पर्दै पर्दैन, उनीहरू आफ्नै आन्तरिक कारणले समाप्त हुन्छन्।
त्यो भत्कियो भने चाहिँ तपाईँहरू मिल्नुहुन्छ फेरि कसैसँग?
को कोसित मिल्ने, कसै नेपाली काङ्ग्रेस कसैसित मिल्नै पर्दैन, इतिहास छ र।
अब भनेपछि यो अब आगामी चुनावसम्म तपाईँहरू एक्लै एक्लै बस्नुहुन्छ,
एउटा कुनै पनि जिम्मेवार पार्टीले, कुनै पनि ठुलो पार्टीले, त्यसमा पनि प्रजातन्त्र स्थापना गर्ने श्रेय लिएको पार्टीले नेपालको चाहिने एउटा सम्मान र नेपाली जनताको सार्वभौमिकताको मेसेज संसारलाई दिने पार्टीले सानोतिनो खेलमा खेल्न हुन्छ। दुई तिहाईको बहुमत अहिले भत्काला र म सरकारमा मिलाउँला अथवा म प्रचण्डजीलाई लिएर सरकारमा जाउँला वा केपीजीलाई सहयोग गरेर यही धानौँला भनेर त्यो अपरिपक्व केटाकेटीपन स्वार्थन्धतामा मात्रै सोच्ने हो त्यो।
तर हल्ला त त्यतिकै चलिरहेको छैन।
हल्ला त जसले पनि मैले भने नि, कसले यहाँ के खेल्छ मैले अघि नै निवेदन गरिनँ, कसले के खेल्छ र के के तपाईँको हल्ला गरिदिँदा वा के चाहिँ प्रोपोगन्डामा ल्याइदिँदा अथवा के का निम्ति समूह र उपसमूह गठन गरेर नेपाली काङ्ग्रेसको भित्र चाहिने उमाल दिने काम गरेर चाहिँ काङ्ग्रेसलाई त्यो त खेल त छँदैछ नि,
यो खालको अब नेपालको राजनीतिमा त जे पनि हुन्छ, त्यो खेलमा चाहिँ नेपाली कङ्ग्रेस लाग्दैन।
फसिरहेको छ है। हेर्नुहोस्, यथार्थ हो।
अब हेर्दै जाउँ, अब यो नेपाली कङ्ग्रेसले यो प्रकारको खेलमा आफ्नो भूमिका अगाडि बढाउँछ कि बढाउँदैन। हामीसँग समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय विचारको लागि यहाँलाई धन्यवाद छ।
ए हस्, धन्यवाद छ यहाँलाई समय दिनुभयो।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता तारानाथ राणाबाट। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको कार्यक्रमको समय सकिएको छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला हेभी न्युज खबर। नमस्कार।